सुनचाँदी व्यवसायीहरूले सरकारले सुन र चाँदीमा लगाएको कर वृद्धिको विरोध गर्दै शुक्रबार विराटनगरमा प्रदर्शन गरेका छन्। व्यवसायीहरूले पसल बन्द गरेर हातमा कालो पट्टी बाँध्दै पञ्चमुखी हनुमान मन्दिर अगाडि चर्को करका लागि सरकार विरुद्ध नाराबाजी गरे।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
सरकारले चालु आर्थिक वर्ष 2082-83 का लागि प्रस्तुत गरेको बजेट मार्फत सुनचाँदी खरिद बिक्रीमा 2% विलासिता कर र 13% मूल्य अभिवृद्धि कर भ्याट लागू गरेपछि व्यवसायी आन्दोलित भएका हुन्। व्यवसायीहरूले सरकारले कर घटाएर उद्योग मैत्री वातावरण बनाउनु पर्ने माग गरेका छन्। विराटनगरमा लामो समयदेखि सुनचाँदी व्यवसाय गर्दै आएका महेश स्वर्णकारले सरकारले गरेको कर वृद्धिले व्यवसायीलाई धरायसी बनाएको र विदेशी बजारलाई प्रोत्साहन गरिएको आरोप लगाए। सरकारले माग पूरा नगरेसम्म आन्दोलन जारी रहनेछ, स्वर्णकारले भने।
हामीहरू अब के छ कि व्यापारी जुन सुन चाँदी बिक्री गर्छन्, उपभोक्ता कन्ज्युमर जुन छन् उहाँ सुन किन्छन्, त्यसमा 2% थप, बिक्री गर्नेमा 2% थप। अब के हुन्छ कि कन्ज्युमरले उपभोक्ताले अप्ठ्यारो हुन्छ भन्ने सुन किन किन्छ? छेउमा हाम्रो बोर्डर पारी गएर ग्राहकहरू सुन किनेर आउँछ, त्यो हिसाबले हाम्रो व्यापारी धराशायी हुन्छ। धराशायी हुन्छ भन्ने हामीहरू अब यस्तो छ कि पलायन हुने अवस्था भइसक्यो। पुरै देशभरि आन्दोलन चलिरहेको छ, सबै पुरै देशभरिको। अब देशभरि देशको जुन छ सुनचाँदी व्यवसायी महासङ्घ, उसको आदेश अनुसार हामीहरू यो बन्दी गरेको छ, त्यो पनि अनिश्चितकालीन हो।
नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले यसअघि असार मसान्तसम्म सरकारलाई अल्टिमेटम दिएका थिए। तर सरकारको मौनतापछि व्यवसायीहरूले पुनः पसल बन्द गरेर आन्दोलनलाई निरन्तरता दिएका छन्। नेपाल सुनचाँदी व्यवसायी संघ विराटनगरका अध्यक्ष शशिभूषण शाहले कर वृद्धिले व्यवसायी र उपभोक्ता दुवैलाई मारमा पारेको भन्दै माग पूरा नभए देशव्यापी आन्दोलनमा उत्रने चेतावनी दिए।
हामीलाई विस्थापित गर्ने अथवा पलायन गर्ने नीतिका विरोधमा हामी उभिएका हौँ। हामी आफ्नो व्यवसायको विरोधमा होइन। नीति जुन छ यो देशमा, नीति कस्तो भइरहेछ भने जसरी पनि पहिले हाम्रो एकजना माननीयज्यूले भन्नुहुन्छ नि अमरेश सिंहले, पहिले विद्यार्थी लखेटे भने जस्तै अब व्यापारी लखेट्नेतिर लागेको जस्तो नीति हामीलाई भान भएको छ। यस्तो यो खुला बोर्डर भएको सिमानामा चाहिँ कमसेकम यस्ता नीतिहरू बनाउँदाखेरि सरकारले दूरगामी असरहरू पुरै मूल्याङ्कन गरेर मात्रै नीति ल्याउँदाखेरि अझै राम्रो हुन्थ्यो कि भनेर हामी त्यसैको विरोधमा चाहिँ हाम्रो यो आन्दोलन भनेको टुक्रे आन्दोलन होइन। हामी नेपाल सुनचाँदी व्यवसायी महासङ्घ छाता सङ्गठनको अन्तर्गत हामीले देशैभरि 77वटा जिल्लाबाट हामीले आन्दोलनहरू गरिरहेका छौँ। यो टुक्रे आन्दोलन होइन। अहिले चाहिँ आफ्नो स्थानबाट हामीले सरकारलाई सचेत बनाउने काम गरेका छौँ। भोलि भएन, भोलि यसले हाम्रो मूर्त रूप लिएन भने हामी काठमाडौँ केन्द्रित भएर गर्नुपर्ने आगामी चरण भनौँ कार्यक्रमहरू त्यसमा अझै पनि ठुला कार्यक्रमहरू हुँदै जानेछन्।
प्रदर्शनमा सरिक उपभोक्ता शोभा प्याकुरेलले कर वृद्धिले व्यवसायी मात्र नभई उपभोक्ता समेत प्रभावित भएको बताइन्। यो कर नीतिले गहना किन्नेलाई समेत समस्या परिरहेको छ, प्याकुरेलले भनिन्।
म चाहिँ खरिद गर्ने व्यक्ति हुनाले मलाई चाहिँ के लाग्छ भने यो जुन 2% कर भनेर जुन सरकारले हामीलाई लगाइरहेछ होइन, व्यापारीहरू मार्फत लगाइरहेछ, त्यो चाहिँ व्यापारीहरूलाई नभएर हामी आम उपभोक्ताको लागि हो भन्ने चाहिँ मेरो बुझाइ हो होइन। त्यो कारणले पनि अलिकति के रहेछ भनेर म बुझ्न पनि यहाँ आएको हुनाले त्यो हो। अनि अर्को कुरा छ जुन पत्थरमा लगाएको पैसा छ, पत्थरमा लगाएको पैसा चाहिँ 13% भ्याट भनेर जुन लगायो त्यो चाहिँ भनेको सुनमा छुट्टै र पत्थरमा छुट्टै लाग्ने भयो क्या। 13 प्लस 6% गरेर लगभग मान्छेको एउटा उपभोक्तालाई चाहिँ 19% करमा चाहिँ नेपाल सरकारले गाभिरहेछ। उपभोक्तालाई त सिधा 19% मार पर्ने भइहाल्यो नि। सिधा हेर्दाखेरि एउटा आम उपभोक्ताले यो भनेको हाम्रो जन्मदेखि मृत्युसम्म काम लाग्ने चिज हो नि त। त्यो भनेको विलासिताको चिज नभएर हाम्रो चाहिँ नगद क्यासको पनि कुरा आएको हुनाले हामी चाहिँ त्यसरी लिन्छौँ होइन। सरकारले अब कुन हिसाबले उसले विलासिताको कुरा भन्नुभयो, त्यो हामीलाई थाहा भएन। यो चाहिँ भनेको हाम्रो नगद हो भनेर आम उपभोक्ताको तर्फबाट चाहिँ मैले भन्नु पर्दैन।
व्यवसायीहरूले एउटै वस्तुमा दुई प्रकारका कर लगाउनु अन्यायपूर्ण भएको भन्दै अव्यवहारिक कर नीति फिर्ता लिन सरकारसँग अपिल गरेका छन्। उनीहरूको भनाइ छ कि 2% विलासिता कर र 13% भ्याटले व्यवसायीलाई धराशायी बनाउँदै लगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सरकारलाई अविलम्ब करनीतिमा पुनर्विचार गर्न र उद्योग मैत्री वातावरण बनाउन आग्रह गरेको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।